नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित। 9 दलको समर्थनमा पौडेललाई 33,802 मतभार प्राप्त। दाङमा मृगौलाका बिरामीहरूको उपचार रोकियो। डायलासिस गरे बापत सरकारले बजेट उपलब्ध नगराएपछि बिरामीको उपचारमा समस्या। हिमाली जिल्ला डोल्पामा पहिलो पटक जिल्लाबाटै राहदानी वितरण सुरु। जिल्लाबाटै सेवा पाउने भएपछि खर्च कम हुने भन्दै सेवाग्राही खुसी। रुसद्वारा युक्रेनका ओडेसा र खार्किभ क्षेत्रलाई लक्षित गरेर हवाई आक्रमण तीव्र। नागरिकलाई घर बाहिर ननिस्कन र सावधानी अपनाउन आग्रह। र आइसिसी विश्वकप लिग 2 अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिजको पहिलो खेलमा घरेलु टोली नेपालको शानदार जित। पीएनजी 52 रनले पराजित। समाचार अब विस्तारमा। राष्ट्रपतिमा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विजयी हुनुभएको छ। आज भएको चुनावमा नेकपा एमालेका उम्मेद्वार सुभाष नेम्वाङलाई हराउँदै पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। राष्ट्रपतिमा निर्वाचित पौडेलले 33,802 मतभार प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी नेम्वाङले 15,518 मतभार प्राप्त गर्नुभयो। चुनावी प्रक्रियामा सहभागी भएका सांसदहरूको कुल मतभार 49,591 रहेको थियो। राष्ट्रपति निर्वाचित हुनका लागि 26,315 मतभार आवश्यक पर्दछ। पौडेल गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति बन्नुभएको हो। पूर्व सभामुख समेत रहनुभएका पौडेल कंग्रेससहित नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल समाजवादी पार्टीको समर्थनमा राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। राष्ट्रपति चुनावमा संघीय संसदतर्फका 332 र प्रदेशसभा सदस्यतर्फका 550 गरी कुल 881 मतदाता कायम रहेकामा 50 जना मतदानमा उपस्थित भएनन्। संघीय सांसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 रहेको छ। दाङमा मृगौलाका नयाँ बिरामीहरूको भर्ना रोकिएको छ, जसले गर्दा बिरामीले समस्या भोग्न थालेका छन्। सम्झौता अनुसार डायलासिस गरे बापत सरकारले बजेट उपलब्ध नगराएपछि बिरामीको उपचारमा समस्या भएको हो।
गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले सञ्चालन गरेको सामुदायिक डायलासिस सेन्टर लमहीमा मृगौलाका नयाँ बिरामी भर्ना गर्न रोकिएको छ। सरकार र सामुदायिक अस्पतालबीच भएको सम्झौता अनुसार सरकारले रकम उपलब्ध नगराएपछि निशुल्क डायलासिस सेवा प्रभावित भएको छ। हाल 65 जना बिरामीले नियमित डायलासिस गर्दै आएकोमा सरकारले रकम उपलब्ध नगराएपछि नयाँ बिरामी भर्ना रोकिएको छ। हाल डायलासिस गराइरहेका बिरामीले समेत आर्थिक अभावका कारण औषधि उपचारमा समेत समस्या भोग्नु परेको हो।
अब हप्ताको 3 पटक डायलिसिस गर्नुपर्छ। अब 8-9 हजार रुपियाँ चाहिँ खर्च हुन्छ अब हप्तामा। भनेपछि हामीले कसरी चाहिँ हामी जिउ पाल्न सक्ने, हाम्रो जान परिवार पाल्न सक्ने? र मेरा 3 बहिनी छोरीहरू छन्, 3 बहिनी छोरी कसरी मैले पाल्ने?
पछिल्लो समय मृगौलाका बिरामीको सङ्ख्या बढ्दै गएको छ। सामुदायिक डायलासिस सेन्टर लमहीमा 65 जना बिरामीले नियमित डायलासिस गराउँदै आएका छन्। उच्च रक्तचाप र मधुमेहका कारण मृगौला खराब हुने बिरामीको सङ्ख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। जिल्लाको 3 स्थानमा मृगौलाको डायलासिस हुँदै आएको छ, तर मृगौला रोगको पहिचान र उपचारको लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता छ। रोग पत्ता लागेपछि गरिने रोकथामको लागि डायलासिस सेवा तुलसीपुर प्रादेशिक अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई र सामुदायिक डायलासिस सेन्टर लमहीमा उपलब्ध छ। मृगौलाको डायलासिसपछि खानुपर्ने औषधि र लगाउनुपर्ने सुईमा समेत सहयोग आवश्यक रहेको डायलासिस सेन्टर लमहीका डाक्टर अब्दुल सबुद खानले बताउनुभयो।
नेपाल सरकारसँग या प्रदेश सरकारसँग जहिले पनि यो औषधिमा कमसेकम मिनिमम 50% डिस्काउन्ट हुनु पर्यो र हुन सक्छ भने निःशुल्क दिनु पर्यो, भएन भने कम्तीमा 50% डिस्काउन्टमा यो औषधि उपलब्ध गराउनु पर्यो।
आज नेपालसहित विश्वभर मृगौला दिवस मनाइँदैछ। त्यसैले मृगौला जोगाउन मानिसको जीवनशैली परिवर्तनसँगै सचेतनाको आवश्यकता रहेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
स्वस्थ मृगौला सबैका लागि सबै ठाउँमा, जनचेतना बढाउँ, मृगौला रोग लाग्नबाट बचौँ र बचाउँ भन्ने नाराका साथ आज विश्व मृगौला दिवस मनाइएको छ। दिवसका अवसरमा बुटवलको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको अगुवाईमा जनचेतनामूलक र्याली आयोजना गरेर विश्व मृगौला दिवस मनाइएको हो। र्यालीमा रूपन्देहीमा रहेका रोटरी क्लब, रोट्याक्ट क्लब, रूपन्देही उद्योग सङ्घ लगायतका सङ्घ संस्थाहरूको उपस्थिति रहेको थियो। र्यालीमा सहभागीहरूले दिनमा कम्तीमा 10,000 पाइला हिँड्ने गरौँ, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, नियमित व्यायाम गर्ने बानीको विकास गरौँ, खानामा नुनको मात्रा कम गरौँ, मद्यपान जहरपान जस्ता नारा लेखेका प्लेकार्ड बोकेका थिए। बुटवलको योगी कुटीबाट सुरु गरिएको जनचेतनामूलक र्याली रामनगर स्थित गौतम बुद्ध सामुदायिक मुटु अस्पताल परिसरमा पुगेर कोण सभामा परिणत भएको थियो। स्वस्थ मृगौलाका लागि जनचेतना जगाउन आज विभिन्न कार्यक्रमको आयोजना गरिए। यसै सन्दर्भमा आज हामीले मृगौला रोगबाट बच्नका लागि गर्नुपर्ने उपायबारे रूपन्देहीका केही स्वास्थ्यकर्मीको धारणा लिएका छौँ। हेरौँ आजको आवाजमा।
पहिले त हामीलाई मृगौला रोग लागेको सुरुमै थाहा हुँदैन, त्यसको लागि नियमित जाँच गर्नुपर्दछ। जस्तै हजुरको अब कोखाहरू दुख्ने वा पिसाब फेर्दा पिसाबमा धेरै फिजहरू आउने त्यस्तो हुन लाग्यो भने चाहिँ एकचोटि आफ्नो नजिकैको संस्थामा गएर मृगौला जाँचहरू गर्नुपर्छ। र मृगौला खराब गर्ने धेरै कुराहरू हुन्छन्, जस्तै हजुरको कसै मान्छेले दुखाइको लागि एकदमै नियमित पेन किलर खाइदिने वा कहीँ बाहिरी औषधि पसलबाट बिना डक्टरको सल्लाह एन्टिबायोटिकहरू खानुभयो भने यसले आफ्नो मृगौलामा असर गर्न सक्छ।
सिकेडी जुन भन्छौँ, क्रोनिक किडनी डिजिजबाट बच्नको लागि सबभन्दा मुख्यतया त हामीले यो जुन रिस्क फ्याक्टरहरू जुन हुन्छन् त्यो रिस्क फ्याक्टरहरूलाई चाहिँ मिनिमाइज गरेर लैजानुपर्ने हुन्छ। रिस्क फ्याक्टरहरू जस्तै हाइपरटेन्सन अथवा उच्च रक्तचाप, डायबिटिज, इन्क्रिज जुन बढेको कोलेस्ट्रोललाई पनि एउटा लेभलमा राख्नुपर्ने हुन्छ। यो सब गरेर किडनीको समस्याहरूबाट चाहिँ बच्न सकिन्छ।
मृगौला रोगबाट बच्नको लागि चाहिँ नियमित रूपमा एक्सर्साइजहरू गर्ने, प्रशस्त मात्रामा पानी पिउने अनि सकिन्छ भने 6 महिनामा एकपटक मृगौलाको जाँच गर्ने, सकिँदैन भने वर्षमा एकपटक गर्ने अनि कुनै पनि औषधिहरू सेवन गर्दाखेरि डाक्टरको सल्लाह बिना आफैले सेवन नगर्ने।
रोगबाट बच्नको लागि मुख्यतः खानपिन एउटा महत्त्वपूर्ण हो हैन। खानपिनमा सोडियमको मात्रा कम गर्ने, सोडियमको मात्रा कम खाने, प्रतिदिन 1 ग्राम 1 ग्रामभन्दा बढ्न नदिने हैन। अनि त्यस्तै एक्सर्साइज गर्नु पर्यो। एक्सर्साइज गर्यो भने शरीरभित्र भएको सोडियमको मात्रा पनि बाहिर जान्छ पसिनाको माध्यमबाट, जसले गर्दा सोडियमको लोड कम हुन्छ हैन।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
हिमाली जिल्ला डोल्पामा पहिलो पटक जिल्लाबाटै राहदानी वितरण सुरु गरिएको छ। डोल्पादेखि राजधानी जान आउन समय आर्थिक हिसाबले पनि खर्चिलो हुने भएकाले जिल्लाबाटै पासपोर्ट वितरण सुरु गरिएको डोल्पाका प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेलले बताउनुभयो। अब जिल्लाबाटै प्रक्रिया पूरा गरेको एक महिनामा राहदानी पाइने प्रमुख जिल्ला अधिकारी पोखरेलको भनाइ छ। पहिलो पटक ठुलीभेरी नगरपालिका 1 का चन्द्रप्रकाश रोकाया र त्रिपुरा सुन्दरी नगरपालिका 11 का गणेशमान पुनलाई राहदानी प्रदान गरेको प्रशासनले जनाएको छ। जिल्लाबाटै राहदानी पाउँदा पैसाको बचत, समयको बचत र सहज सरल हुने भन्दै स्थानीय सेवाग्राही खुसी भएका छन्। अबका दिनमा राहदानीकै लागि ठूलो धनराशि खर्च गरेर काठमाडौँसम्म धाउनुपर्ने अवस्था हटेको प्रशासन कार्यालयले जनाएको छ। डोटीको बोक्टान फुटसिल गाउँपालिका 7 चबरा चतरा स्वास्थ्य चौकीमा प्रसुति गृह निर्माण भएको छ। भवन अभावका कारण सबै प्रकारका बिरामीलाई एकै ठाउँमा राखेर उपचार गर्नुपर्ने बाध्यता रहँदै आएकामा अब नयाँ प्रसुति गृह निर्माण भएसँगै स्थानीयलाई प्रसुति सेवा लिन सहज भएको हो।
डोटी जिल्लाको बोक्टान फुटसिल गाउँपालिका वडा नम्बर 7 चौवारा चौतारा स्वास्थ्य चौकीमा अलग्गै प्रसुति गृहको निर्माण भएपछि सुत्केरी हुने महिलाहरूलाई सहज भएको छ। वडा नम्बर 7 मा रहेको स्वास्थ्य चौकीमा भवन अभावको कारणले सुत्केरी महिलाहरूलाई बच्चा जन्माउन असहज भएको कुरालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारले छुट्टै प्रसुति गृह निर्माण गरेको हो। स्वास्थ्य चौकीमा भवन अभावको कारण सुत्केरी हुन आउने महिलाहरूलाई समस्या हुने गरेको र सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा सुविधायुक्त प्रसुति गृह निर्माण भएपछि सेवा लिन आउने गर्भवती महिलाहरूलाई सहज भएको अनमी विमला उपाध्याय बताउनुहुन्छ।
पहिला चाहिँ अब यो स्वास्थ्य संस्था प्रसुति गृह थिएन। पहिला चाहिँ अब ट्रेनिङ लगानी सिस्टरहरू यहाँ कोही हुनुहुन्थेन, हामीहरू पछि आएको। पहिला चाहिँ बाटोमै डेलिभरी भएर आउने अनि धेरै महिलाहरूको धेरै रगत बगेर चाहिँ ज्यान जाने त्यस्तो समस्या पनि थियो। अहिले चाहिँ त्यस्तो छैन।
भवन अभावका कारण सबै प्रकारका बिरामीलाई एउटै ठाउँमा राखी उपचार गर्नुपर्ने बाध्यता रहँदै आएको र भवन निर्माण पश्चात सबै समस्याको समाधान भएको चौवारा चौतारा स्वास्थ्य चौकी इन्चार्ज प्रकाश विक बताउनुहुन्छ।
अब अहिले पहिला सब सँगै सँगै हुँदाखेरि हामीलाई अब सबै शाखाहरू भित्र हुन्थ्यो, त्यतिखेर हामीलाई ठाउँको अलि अभाव हुन्थ्यो, उनीहरूलाई पनि अब राख्नलाई अलिक समस्या हुन्थ्यो। अहिले प्रदेश सरकारबाट हामीलाई प्रसुति गृह उपलब्ध भइसकेपछि हामीले भवन बनायौँ। त्यसपछि छुट्टै अलग हुँदाखेरि त्यहाँ अब प्रसुति गृह अलग।
सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयको 30,36,014 रुपैयाँको लागतमा सो भवनमा प्रसुति कक्ष, कुरुवा कक्ष, औषधि कक्ष, शौचालय निर्माण गरिएको छ। सुदूरपश्चिमका पहाडी जिल्लामा सुरक्षित प्रसुति गृह नहुँदा अकालमै आमा र नवजात शिशुले ज्यान गुमाउनु परेको तितो यथार्थलाई कम गर्न सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्यका क्षेत्रमा गरेका यस्ता कार्यले स्वास्थ्य सेवा नपाई अकालमा ज्यान जोखिममा रहने महिलाहरूलाई केही हदसम्म सहयोग पुग्ने देखिन्छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
पढाइ भन्ने बित्तिकै शिक्षक र विद्यार्थी प्राय कक्षा कोठाभित्र बसेर किताबका अक्षरलाई हेर्दै ज्ञान लिन तल्लीन हुने गर्दछन्। तर सुर्खेतको बराहताल गाउँपालिका 5 को जनज्योति माध्यमिक विद्यालयमा विद्यार्थी, शिक्षक र अभिभावक मिलेर प्रभावकारी शिक्षण सिकाइका लागि खेल्दै सिक्दै अभ्यास गरिएको छ।
शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सुर्खेतको जनज्योति माध्यमिक विद्यालयले खेल्दै सिक्दै अभ्यासको सुरुवात गरेको छ। विद्यार्थी, अभिभावक, शिक्षकहरूले शिक्षण सिकाइलाई प्रभावकारी बनाउन शैक्षिक सामग्री निर्माण गरी क्रियाकलापमा आधारित सिकाइलाई प्रभावकारी बनाउँदै खेल्दै सिक्दै अभ्यासलाई अनुसरण गरेका हुन्। विद्यालयले पढ्दै कमाउँदै कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेपछि खेल्दै सिक्दै शिक्षण विधिलाई व्यावहारिक बनाउनका लागि क्रियाकलापमा आधारित शिक्षण सिकाइलाई अनुसरण गरेको छ। सिकाइ वातावरण सुधार अभियानमा क्रियाकलापमा आधारित शैक्षिक सामग्री निर्माण र प्रयोगले विद्यार्थीलाई कक्षा कार्य र गृह कार्यको बोझ मात्र हटाएको छैन, सिकाइ प्रक्रियालाई खेल्दै सिक्दै अभ्यासले सहज बनाएको छ। विद्यालयमा खेल्दै सिक्दै शिक्षण विधि मार्फत शिक्षण सिकाइलाई प्रभावकारी बनाउन आवश्यक शिक्षण सामग्री निर्माणमा अभिभावकले समेत चासो दिन थालेका छन्।
हाम्रो बच्चा बच्चीलाई कसरी पढाउनुपर्छ, कसरी लेखाउनुपर्छ र अभिभावक र टिचर अनि त्यसपछि विद्यार्थी कसरी सँगै गराउन सक्नुपर्छ भन्ने हाम्रो मुख्य भूमिकालाई आज यसरी नै प्रदर्शन गरिदिनु भयो।
अहिले विद्यालयमा कम खर्चमा शिक्षण सामग्री निर्माणको थालनी गरिएको छ। खेल्दै सिक्दै शिक्षण विधिले बालबालिकालाई सिकाइ प्रक्रियामा सहज मात्र भएको छैन, छोटो समयमै सिकाइलाई दिगो बनाएको छ।
विषयवस्तुहरू नो कस्ट लो कस्टका आधारमा शैक्षिक सामग्रीहरू प्रयोग गर्न सकिने रहेछ भन्ने कुरा यसले देखायो।
विद्यार्थीले खेल्दै सिक्दै गर्दा शिक्षण सिकाइ प्रभावकारी देखिएसँगै बराहताल गाउँपालिकाले गाउँपालिकाको अन्य विद्यालयमा पनि यस्ता अभ्यासलाई अघि सार्ने योजना राखेको छ।
बराहतालको यो जनज्योतिमा मात्र नभइकन बराहतालका 10वटा वडामा रहेका विद्यालयहरूमा हामीले शिशुदेखि 5 क्लाससम्म यस्ता क्रियाकलापहरूलाई निरन्तर रूपमा क्लासकै घन्टीकै पिरियडकै रूपमा यसलाई अगाडि बढाउन सक्यौँ भने हाम्रो बराहताल गाउँपालिकाको शिक्षा सुधार र गुणस्तरीय शिक्षा र जगमा एउटा जगदेखि नै शिक्षाको सुधार भएर लैजान सक्ने परिस्थिति छ।
टास्क नेपालको सहयोगमा जनज्योति माविका कक्षा 6 देखि 12 सम्मका विद्यार्थीलाई खेल्दै सिक्दै शिक्षण प्रक्रियामा समेटिएको छ। यसबाट विद्यार्थी र शिक्षक बीचमा आपसी सम्बन्ध स्थापित भएको छ भने परम्परागत रूपमा गरिने शिक्षणलाई विस्थापित गरेको छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
दाङ स्थित तुलसीपुर उपमहानगरपालिकाले आफ्नो नाममा रहेको जग्गाको खोजी गरेको छ। केही समयअघि सूचना प्रकाशन गरेर आफ्नो नाममा भएको जग्गामा बनेका घर हटाउने जानकारी गराएको र त्यसका लागि जग्गाको विस्तृत विवरण तयार गर्न अध्ययन गरिएको उपमहानगरपालिकाका प्रवक्ता माधव ओलीले बताउनुभयो। जग्गा खोजी गर्न अध्ययन पूरा गरेको र अबको केही समयमा प्रतिवेदन आउने प्रवक्ता ओलीको भनाइ छ। प्रवक्ता ओलीले उपमहानगरको नामको जग्गामा बनेका घरलाई तीन किसिमले विभाजन गरेर काम अघि बढाउने बताउनुभयो। कोही जानाजान बसेका, केहीले 2053 सालमा जग्गा बेचेको र केही जग्गा उपमहानगरपालिकाको भएको भन्ने थाहा नपाएर बसेको पाइएको उहाँको भनाइ छ। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न गुल्मी जिल्लाको तमघासमा कोसेली घर सञ्चालनमा आएको छ। ग्रामीण क्षेत्रमा उत्पादन हुने रैथाने बाली सहरसम्म पुर्याउने उद्देश्यले कोसेली घर सञ्चालनमा ल्याइएको हो।
कोसेली घर सहकारी संस्थाद्वारा सञ्चालित कोसेली घर गुल्मीका स्थानीय स्तरमा घरेलु तथा साना उद्यमीले उत्पादन गरेका विभिन्न वस्तुलाई बजारसम्म उपलब्ध गराउने उद्देश्यले सञ्चालनमा आएको छ। कोसेली घरमा जिल्लामा स्थानीय स्तरमा घरेलु तथा साना उद्यमीले उत्पादन गरेका बाँसबाट बनेका सामग्री, हातले बुनेका स्वेटरका झोला लगायतका विभिन्न गिफ्टका सामग्रीहरू पाइन्छन्। त्यस्तै घरेलु उत्पादित विभिन्न खाद्यान्न सामग्रीहरू चामल, आटो, कोदो, फापर, गुन्द्रुक, मसौरा, अन्डा लगायतका गाउँमा उत्पादन हुने रैथाने बालीहरू बिक्रीका लागि राखिएको छ। अरू सहकारीले बचत जम्मा गर्ने, ऋण दिने जस्ता कार्य गरे पनि यो सहकारीले भने गाउँमा उत्पादन हुने वस्तुको सङ्कलन र बिक्री गर्दै आएको कोसेली घर सहकारी संस्थाका सचिव हरिप्रसाद पोखरेलले बताउनुभयो।
स्थानीय रूपमै उत्पादन भएको चामल छ, गहत छ, अनि दालहरू छ, विभिन्न दालहरू छ। यो दालहरू सिन्की भयो, तपाईँ तामा भयो, अरू अब सबै चिजहरू सबै लोकल प्राथमिकता दिएका छौँ।
अहिले गाउँघरमा उत्पादन हुने अर्गानिक खाद्यान्नको माग बढिरहेको छ। बजारमा पाइने खाद्यान्न सामग्रीमा पर्याप्त पोषण तत्त्व नपाइने भएपछि अहिले मानिसहरू गाउँमै उत्पादन हुने खाद्यान्नको खोजीमा छन्। कोसेली घरले गाउँमा उत्पादन हुने रैथाने बाली खरिद र बिक्री गर्न थालेपछि गाउँमा उत्पादन पनि बढाउन थालेका छन्। जिल्लाका केही स्थानीय सरकारले रैथाने बाली उत्पादन बढाउन प्रोत्साहनका कार्यक्रमहरू समेत ल्याएका छन्। साना उद्यमीहरूले घरमै बसेर उत्पादन गरेका विभिन्न वस्तुलाई यो घरले बिक्री वितरण गर्न मद्दत गरेर साना उद्यमीहरूलाई आत्मनिर्भर बन्न प्रोत्साहन गर्दै आएको छ। कोसेली घरले घरेलु उद्यमीले उत्पादन गरेका वस्तुलाई कहाँ लगेर बेच्ने भन्ने समस्या पनि हटेको छ। स्थानीय साना उद्यमीबाट उत्पादन भएका सामग्रीहरू राम्रा र बलिया हुने गर्दछन्। जिल्लामा स्थानीय स्तरबाट उत्पादन भई कोसेली घरबाट बिक्री गरिने वस्तुहरू अन्यत्र जानेहरूले कोसेलीको रूपमा बाहिर लैजाने गरेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गौतम बुद्ध विमानस्थल भैरहवाबाट आजदेखि पुनः नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। अन्तर्राष्ट्रिय उडान गर्दै आएको कुवेतको जजिरा एयरवेजले गएको पुस 6 गतेदेखि खराब मौसमका कारण उडान स्थगित गरेको थियो। कुवेतबाट आज बिहान 66 जना यात्रु लिएर आएको जजिराको विमान बिहान 99 जना यात्रु लिएर उडेको बताइएको छ। अब आकाश खुल्न थालेकाले भैरहवा उडान सहज भएको र जजिराले अब हप्तामा 3 दिन मङ्गलबार, बिहिबार र शनिबार नियमित उडान गर्ने विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनका ओडेसा र खार्किभ क्षेत्रलाई लक्षित गरेर हवाई आक्रमणलाई तीव्र बनाएको छ। केही दिनदेखि मत्थर भएको आक्रमण आज बिहानैदेखि फेरि तीव्र भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। रुसको क्षेप्यास्त्र र ड्रोन हमलाका कारण पानी र बिजुली आपूर्तिमा अवरोध सिर्जना भएको छ। खार्किभका गभर्नर ओलेग सिनेगुभोले महत्त्वपूर्ण पूर्वाधारमा 15 पटक हमला भएको बताउनुभयो। ओडेसा क्षेत्रका गभर्नरले रुसले ऊर्जा क्षेत्रका पूर्वाधार तथा आवासीय भवनमा क्षति भएको बताउनु भएको छ। स्थानीय सैन्य प्रशासनका अनुसार राजधानी किएभ क्षेत्रमा हवाई प्रतिरक्षा प्रणालीलाई सक्रिय गरिएको छ। युक्रेन सरकारले नागरिकलाई घरबाहिर ननिस्कन तथा सावधानी अपनाउन आग्रह गरेको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 50.04 अङ्कले बढेर 2002.70 बिन्दुमा पुगेको छ। बजार बढेको दिन 262वटा कम्पनीका 45,66,000 किता सेयर 1 अर्ब 56 करोड 55 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 7 करोड 85 लाख रुपियाँको सेयर किनबेच भयो। अब खेलकुद समाचार। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत नेपालले पपुवा न्युगिनीलाई हराएको छ। आज त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा नेपालले पपुवा न्युगिनीलाई 52 रनले हराएको हो। जितका लागि नेपालले 298 रनको लक्ष्य दिएकोमा पिएनजीले 245 रनमा अल आउट हुन पुग्यो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 6 बल बाँकी छँदा अल आउट हुँदै 297 रन बनाएको थियो। यो स्कोर एक दिवसीय क्रिकेटमा इतिहासमा नेपालको अहिलेसम्मकै उच्च स्कोर हो। नेपालका लागि सर्वाधिक आसिफ शेखले 110 रन जोड्दा कुशल भुर्तेलले 45, भीम सार्कीले 44 र रोहित पौडेलले 30 रनको योगदान गरेका थिए। पिएनजीलाई सस्तैमा समेट्ने क्रममा नेपालका सन्दीप लामिछानेले 4, दिपेन्द्र सिंह ऐरीले 2 र कुशल भुर्तेलले 1 विकेट लिएका थिए। अब मौसम। आज सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि लुम्बिनी र कर्णाली प्रदेशका साथै बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित। 9 दलको समर्थनमा पौडेललाई 33,802 मतभार प्राप्त। दाङमा मृगौलाका बिरामीको उपचार रोकियो। डायलासिस गरे बापत सरकारले बजेट उपलब्ध नगराएपछि बिरामीको उपचारमा समस्या। हिमाली जिल्ला डोल्पामा पहिलो पटक जिल्लाबाटै राहदानी वितरण सुरु। जिल्लाबाटै सेवा पाउने भएपछि खर्च कम हुने भन्दै सेवाग्राही खुसी। रुसद्वारा युक्रेनका ओडेसा र खार्किभ क्षेत्रलाई लक्षित गरेर हवाई आक्रमण तीव्र। नागरिकलाई घरबाहिर ननिस्कन तथा सावधानी अपनाउन आग्रह। र आइसिसी विश्वकप लिग 2 अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिजको पहिलो खेलमा घरेलु टोली नेपालको शानदार जित। PNG 52 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।